बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम प्रिय सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराजको अतिशय अनुकम्पा, साह्रै ठुलो कृपा सधैँ बसिरहेको छ हाम्रो जीवनमा। त्यही कृपाको प्रसाद आज पनि हामीले अनुभव गरिरहेका छौँ निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर। सिनगार ग्रन्थ 23औं प्रकरणको आज हामी 37 चौपाईदेखि 48 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
नातो निद उडे तन सुपना,
नातो निद उडे तन सुपना। बोलो श्री अखण्ड परमधाम को जय। नातो भनेको नत्र त, निद उडे भनेको निन्द्रा उडेपछि, के को निन्द्रा? अज्ञानको निन्द्रा।
अज्ञान
के को माध्यमद्वारा? तारतम ज्ञानको माध्यमद्वारा। निन्द्रा उडिसकेपछि तन सुपना, स्वप्नको यो शरीर,
ए रेहबे क्यों कर,
ए रेहबे क्यों कर, ए भनेको यो शरीर, रेहबे रहन सक्छ, क्यों कर कसरी, कसरी टिक्थ्यो र यो शरीर।
देखो अचरज अद्भुत,
देखो अचरज अद्भुत, देखो हेर्नुहोस् त सुन्दर साथजी, अचरज आश्चर्य लाग्ने कुरा, अद्भुत कहिले पनि नभएको कुरा कस्तो भइरहेको छ।
धड बोले शिर बिगर,
धड बोले शिर बिगर, धड भनेको शरीर, धड बोलिरहेको छ अरे, शरीरले बोलिरहेको छ जसको शिर नै छैन, शिर बिगरको, शिर बिनाको शरीर बोलिरहेको छ। भनेको मतलब के हो? यो शरीर अस्तित्वविहीन शरीर, नाशवान शरीर, तर बोल्नु परेको छ अखण्डको। त्यसो भएर शिर बिनाको यो शरीरले परमधामको वर्णन गरिरहेको छ।
धड एक दोए सुकन कहे,
धड एक द्वय सुकन कहे, धड भनेको यो शरीरले एक द्वय एउटा दुईटा, सुकन कहे, सुकन भनेको वचन, परमधामका वचनहरू वाणीहरू एक दुई वचन गाउँदा पनि
वचन। तीत अचरज बडा होए,
ती त अचरज बडा होए, ती त त्यहाँ त्यतिखेर अचरज भनेको आश्चर्य, बडा भनेको ठुलो हुन्छ, त्यहाँ आश्चर्य ठुलो हुन्छ। बिना शिरको शरीरले बोल्दाखेरि भनेको नाशवान शरीरले परमधामको कुरा गर्दा आश्चर्य हुन्छ।
ए तन बिना बोले रुह अरसकी,
ए तन बिना बोले रुह अरसकी, रुह आत्मा, अरसकी परमधामको बिना तनुले बोलेको छ। आत्मा परमधामबाट त आएको छैन, एउटा सामान्य राज्यको आज्ञाले हुकुमले सुर्ताको रूपमा यहाँ शरीर धारण गरेको छ, तर आत्मा नभइकन यो शरीर मात्रैले बोलिरहेको छ। यो बिना अस्तित्वको शरीर बोलिरहेको छ परमधामको कुरा।
कहे बानी बिना हिसाबे सोए,
कहे बाणी बिना हिसाबे सोए, कहे बाणी, त्यो बाणी गायन गरिरहेको छ बिना हिसाबे भनेको असीमित वाणी, त्यो दिव्य वाणी, परमधामको दिव्यताको वाणी बोलेको छ यो शरीरले।
सोभी बानी नहीं फनामिने,
शोभी वाणी नहीं फनामिने, शोभी त्यो पनि वाणी कस्तो खालको छ? नहीं फनामिने, फना भनेको झुठो, नाशवान, नश्वर, त्यो नश्वर संसारको वाणी होइन, त्यो पनि दिव्य घर परमधामको वाणी बोलिरहेको छ।
अरस बका खोल्या द्वार,
अरस अखण्ड खोल्या द्वार, अरस परमधाम, अखण्ड परमधामको ढोका खोल्ने वाणी, त्यो दिव्य वाणी गायन गरिरहेको छ यो शरीरले।
जो अबलग किने ना खोलिया,
जो अबलग किने न खोलिया, जो भनेको जुन चाहिँ वाणी, अबलग अहिलेका दिनसम्म, किने कसैले पनि, नखोलिया खोल्न सकेको थिएन। जुन वाणी अर्थात् जुन अखण्ड धामको दरवाजा त्यो कसैले पनि खोल्न सकेको थिएन अहिलेसम्म।
कै हुए
कै हुए पैगम्बर अवतार, कै कैयौँ हुए भएर गए, पैगम्बरहरू पनि भएर गए, अवतार पुरुषहरू पनि भएर गए अनेक, तर कसैले पनि अखण्ड धामको द्वार खोल्न सकेको थिएन।
अरस रुहे पहचान जाहेर।
अरस रुहे पहचान जाहेर, अरस परमधामका रुहे आत्माहरूको पहिचान कस्तो छ? जाहेर प्रष्ट छ। के हो उहाँहरूको पहिचान?
इनो कौल फैल हाल पार।
इनो कौल फैल हाल पार। इनो भनेको यी ब्रह्मात्माहरूको, कौल भनेको वचन बोल्ने वाणी, फैल भनेको चल्नु कर्म, अनि हाल भनेको मन, मनको अवस्था। त्यो कहाँको हुन्छ? यी तिनटै मन वचन कर्म कताको हुन्छ? पारको हुन्छ। परमधाम क्षरक्षर पारको प्रेमकै भाषा, प्रेमकै बोली, प्रेमकै व्यवहार हुन्छ।
सोई जाने पार वतनी।
सोही जाने पार्वतनी, सोही जाने उसैले मात्र जान्न सक्दछ। पार्वतनी पर बस्ने क्षरक्षर पारीका ब्रह्मात्माहरूको लक्षण ब्रह्मात्माहरूले मात्रै बुझ्नुहुन्छ।
जाको बातुन रुह सो विचार।
जाको बात न रुह सो विचार, जाको जसलाई बातुन भनेको भित्री रहस्य धामको रुहसो आत्माबाट अन्तर्दृष्टिबाट विचार जब फुर्दछ खुल्दछ, त्यस्ता ब्रह्मात्मालाई मात्रै परमधामको यो दिव्यताको अनुभूति हुन्छ।
सो पट बका खोलिया।
सो पट अखण्ड खोलिया, सो ती ब्रह्मात्माहरूले पट भनेको द्वार, पर्दा अथवा ढोका, बक्का अखण्ड घरको खोलिया खोल्नुभयो। परमधामको ढोका तिनै ब्रह्मात्माले खोल्नुभयो। यहाँ आएर
और बोले न बका बिना।
और बोलेन अखण्ड बिना, और अरू बोलेन बोल्नुहुन्न ती ब्रह्मात्माहरूले। अखण्ड परमधामको कुराभन्दा बाहेक अरू केही पनि गर्नुहुन्न।
इनो पीठ दै चौधे तबको।
इनो पीठ दै चौधे तबको, इनो यी ब्रह्मात्माहरूले पीठ दै पिठ्यौँ फर्काउनु भएको छ चौधे तबको 14 लोक ब्रह्माण्डलाई। यसको अर्थ 14 लोकको ब्रह्माण्डको जति पनि सम्पदा छन्, सुख छ, ऐश्वर्य छ, नाशवान सारा चिजहरूलाई छोडेको छ यी ब्रह्मात्माहरूले।
करे जाहेर अरस रोशन।
करे जाहेर रस रोशन, संसारलाई छोडेर, छोड्नुको अर्थ संसारमा बसी बसिकन संसारबाट माथि उठेको अवस्था छ। अनि करे जाहेर उहाँहरूले नै प्रकट गरिदिनु भएको छ अरस परमधामको त्यो रोशन प्रकाशित अवस्था, त्यो दिव्यतालाई प्रकाशित गरिदिनु भयो।
अरस चौधे तबक की दुनी में।
चौधे तबक के दुनी में, 14 तबक 14 लोक ब्रह्माण्डको यो दुनियाँको बिचमा
बका तरफ न पाई किना।
अखण्ड तर्फ नपाइकन, अखण्डको तर्फ त्यसको दिशा कतातिर हो नपाइकन कसैले पनि कहिले पाउन सकेको थिएन। अखण्ड धाम कहाँ छ, त्यो क्षर अक्षर पारी भने कतातिर हो भन्ने कुरा अहिलेसम्म कसैले पनि यहाँ पाउन सकेको थिएन।
सो सबने देखिया।
सो सबने देखिया, सो भनेको त्यही अखण्ड घर परमधाम, अविनाशी अखण्ड शाश्वत परमधाम सबने सबैले अब देखिया देख्नुभएको छ।
किया जाहेर बका कदिना।
किया जाहेर अखण्ड धनी दिन, धनीको दिन भनेको धाम धनीको त्यो उज्यालो, तारतम्य ज्ञानको उज्यालो जसले चाहिँ अखण्ड परमधाम जाहेर गरिदिएको छ। अब त्यो प्रकट भइसकेको छ।
बेबरा किया फुरमान में।
बेबरा किया फुरमान में, फुरमान ग्रन्थहरूमा धर्मशास्त्रहरूमा पनि बेबरा किया यी कुराहरूको संकेत वर्णन गरिएको छ।
और हदिसे मोहम्मद।
यी अलग अलग सन्देशवाहक स्वरूपहरूले पनि आफ्नो आफ्नो हदिस जस्ता ग्रन्थहरूमा पनि यी कुरा यी संकेतको रूपमा प्रश्न पार्नुभएको छ।
जिने खुली हकीकत मार्फत।
जिने खुली हकीकत मार्फत, जिने जसलाई खुली खुलेको छ, हकीकत भनेको यथार्थ ज्ञान, तारतम ज्ञान, र मार्फत भनेको पूर्ण पहिचान, त्यही ब्रह्म ज्ञानको माध्यमद्वारा जसलाई पूर्ण पहिचान भएको छ।
सोही जाने बातुन शब्द।
सोही जाने बातुन शब्द, सोही तिनै ब्रह्मात्माहरूले जाने जान्नुहुन्छ। बातुन भनेको भित्री रहस्य परमधाम कति शब्द वाणीहरूलाई उनी ब्रह्मात्माहरूले मात्रै बुझ्नुहुन्छ।
मोहम्मद सिखापन ए दई।
सद्गुरु शिखापन ए दै, अब श्यामा स्वरूप सद्गुरुले शिखापन भनेको उपदेश, धामको उपदेश ए दै हामीलाई तारतम ज्ञानको माध्यमद्वारा यो दिनुभएको छ, प्रश्न पार्नुभएको छ।
जो उतरी अरबाह सिरदार।
जो उतरी अरबा सिरदार, जो भनेको जो सद्गुरु चाहिँ उत्तरी उत्रनु भएको छ, अरवाह धामको आत्माको रूपमा, सिरदार सबै आत्माहरूको शिरोमणि सिरदारको रूपमा यहाँ सद्गुरु प्रकट भएर ब्रह्मज्ञान फैलाउनु भएको छ।
हक बका सिर लिजियो।
धनी अखण्ड शिर लिजियो, अनि धाम धनी अनि अखण्ड घर परमधाम, अब ती सबै नै शिरमा लिएर आफ्नो शिरमा त्यसलाई स्वीकार गर्नुभएको छ ब्रह्मात्माहरूले। अब
छोडो छोडो दुनिया कर मुर्दार।
छोडो दुनियाँ कर मुर्दार, के गर्नु पर्यो? धाम धनी र अखण्ड घर परमधामलाई शिरमा लिने, त्यसलाई साथमा राख्ने, स्मरण गरिरहने, अनि छोडो, छोड्नुहोस् दुनियाँलाई, के गरेर? मुर्दारको समान मानेर, यो मृत्यु तुल्य छ, नाशवान छ संसार भनेर दुनियाँबाट माथि उठ्ने र परमधामलाई समात्नु पर्दछ।
मोहम्मद कहे मोमिनो।
सद्गुरु कहे मोमिनो, सद्गुरु भन्नुहुन्छ हे ब्रह्मात्मा सुन्दर साजी,
ए अरस अरबाह की रीत।
हे अरस अरवाह की रीत, यही नै हो अरस परमधामका अरवाह आत्माहरूको रीति थिति यही हो, चालचलन। परमधाम समात्ने, राज्यलाई समात्ने र संसारलाई छोडिदिने। छोड्नुको मतलब संसारमा रहेर पनि माथि उठ्ने, संसारले छुन नसक्ने बन्नु पर्दछ।
हक बका ल्यो दिल में।
धनी अखण्ड लियो दिल में, धनीलाई अनि अखण्ड घर परमधामलाई लियो दिल में, हृदयमा राख्ने सधैँभरि यही हो हाम्रो रीति।
छोडो दुनिया कर पलित।
छोडो दुनियाँ कर पलित, पलित भनेको नीच, अर्थात् त्यो जस्तो अशुद्ध केही छैन भन्ठान्ने र दुनियाँलाई छोडिदिने। यसको मतलब संसारले धोका दिन्छ भन्ने बुझ्ने र संसारलाई बुझेर राज्य अनि परमधामलाई समात्ने।
अरस रुहे मोमिना।
अर्सरुहे आत्मा, परमधामकै ब्रह्मात्माहरूले के गर्नुभयो अब सधैँभरि?
लै मोहम्मद हिदायत।
लै सद्गुरु हिदायत, सद्गुरुको हिदायत भनेको उपदेश, ज्ञान धारण गर्नुभयो ब्रह्मात्माहरूले सद्गुरुले दिएको ज्ञानलाई।
हिदायत। चौधे तबको पीठ दे।
चौधे तबको पीठ दे, 14 लोक ब्रह्माण्डलाई अब पीठे फर्काइदिनु भयो।
आए माहे हक खिलौत।
आए माहे धनी खिलवत, अनि धनीको खिलवत भनेको मूल मिलावमा परमधाममा आएर हामी बस्यौँ, परमधाममा जागृत भयौँ। अब
कहे मोहम्मद अरस रूहो।
कहे सद्गुरु अरसरु हो, सद्गुरुले परमधामका अरसरु हो, परमधामका आत्माहरूलाई के भनेर सम्झाउनु भयो सद्गुरु श्री देवचन्द्रजी महाराजले हामीलाई?
तुम मछली हौज कौसर।
तुम मछली हौज कौसर, हे सुन्दर साजी, तुम तपाईँहरू त हौज कौसर तलाबमा खेल्ने मछली माछा समान हुनुहुन्छ है। त्यही रङमहलको दक्षिणतर्फको हौज कौसरमा रात दिन रमण गर्ने माछा समान हुनुहुन्छ।
जो जीव दुनी मुर्दार के।
जो जीव दुनी मुर्दार के, तर जो जति पनि जीव छन् दुनियाँका तिनीहरू चाहिँ मुर्दार के भनेको यो मुर्दा समान, यो नाशवान शरीरलाई छोड्नेवाला छैनन्। संसारका यो आवागमनको चक्रमा परिरहने जीवहरूले चाहिँ संसारलाई छोड्दैनन्।
सो रहेना तिन बिगर।
सो रहेन तिन बिगर, सो त्यस्ता जीवहरू रहेन रहन सक्दैनन्, तिन बिगर भनेको यो संसारलाई छोडेर, संसारका जीव संसारलाई छोडेर कसरी परमधामको याद गर्नु सक्दछन् र?
अरस अल्लाह दिल मोमिना।
यो परमधामका जुन वाणीहरू छन् यी सबै नै धाम परमधाम छ। यो दिल मोमिन ब्रह्मात्माको हृदयमा नै अब राख्नुभएको छ। ब्रह्मात्माले रात दिन परमधामको वाणीलाई दिव्यताको साथमा राख्नुभएको छ।
और दुनी दिल शैतान।
और दुनी दिल शैतान, और अनि दुनियाँको दिलमा चाहिँ के बसेको छ? शैतान स्वरूप यो मन बसेको छ। संसारको दिलमा चाहिँ मनको स्वरूप बसेको छ, मनले खेलाउँछ, मनको भड्कामा कुद्छ। तर परमधामका ब्रह्मात्माको दिलमा के छ? रात दिन परमधाम राज्य मात्र विराजमान छ।
दे साहेदी मोहम्मद हदीस।
यस्तै कुराको साक्षी, साहेदी भनेको साक्षी दिएको छ। अरू धर्मग्रन्थहरूले पनि यस्तो प्रकारको साक्षी दिएको छ।
और हक फुरमाना।
धनीका वचनहरू साक्षीको रूपमा जति पनि धर्मग्रन्थ अरू धर्मग्रन्थहरूमा आएका छन् संसारमा, ती सबै धर्मग्रन्थले पनि यही कुराको साक्षी दिएको छ।
और हक
अनि फुरमान,